नमस्कार, नेपाल टाइम्समा स्वागत छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत आइतबार संघीय राजधानी नयाँ दिल्लीको मुटुमा रहेको झण्डै 100 वर्ष पुरानो औपनिवेशिक कालको भवनको छेउमा निर्माण गरिएको नयाँ संसद भवनको उद्घाटन गरे। यो भवनलाई लिएर नेपालमा समेत चासो बढेको छ। भारतमा समेत विरोध भइरहेको यो भवनभित्र कुदिएको भौगोलिक नक्सा चित्रमा अखण्ड भारतका नाममा नेपालको लुम्बिनी, कपिलवस्तु तथा विराटनगर समेत समावेश गरेपछि भारतप्रतिको आक्रोश थप बढेको छ। आम सर्वसाधारणले मात्रै होइन, राजनीतिक दलका नेता र दुई पूर्व प्रधानमन्त्रीले नै भारतीय यो कदमको आलोचना गरेका छन्। भारतमा भने यो भवनभित्र राखिएको सेंगोल अर्थात राजदण्डलाई लिएर व्यापक विरोध भइरहेको छ। यही असन्तुष्टिकै कारण झण्डै दुई दर्जन दलहरूले संसद भवनको उद्घाटन बहिष्कार गरेका थिए। सेंगोल तमिल शब्दको सेम्मैबाट बनेको हो, जसको अर्थ धर्मपरायणता हुन्छ भने यसलाई स्वतन्त्रताको महत्वपूर्ण ऐतिहासिक प्रतीक मान्ने गरिन्छ। यसलाई बेलायतीबाट भारतीयलाई शक्ति हस्तान्तरण गरेको संकेत समेत मानिन्छ। तर अहिले भने भारतको नयाँ संसद भवनमा राखिएको राजदण्ड सेंगोलका विषयमा विभिन्न बहसहरू सुरु भएका छन्। करिब 2.5 वर्ष लगाएर निर्माण भएको नयाँ भवन अघिल्लो भवन भन्दा धेरै फराकिलो र सांसदहरूको सीट क्षमता पनि बढाइएको भन्दै नयाँ संसद भवन औपनिवेशिक मानसिकताको अन्त्यको प्रतीक भएको प्रधानमन्त्री मोदीले बताएका थिए। मोदीले पञ्चायत भवनदेखि संसद भवनसम्मको प्रेरणा एउटै भएको उल्लेख गर्दै नयाँ संसदमा बस्दा जनताका लागि 4 करोड घर र 11 करोड शौचालय निर्माण, 4 लाख किलोमिटर ग्रामीण सडक निर्माण, 50,000 अमृत सरोवर निर्माण र 30,000 नयाँ पञ्चायत भवन निर्माण गरेकोमा आफूलाई निकै सन्तुष्टि मिलेको बताएका थिए। जसको सत्तारूढ भारतीय जनता पार्टीको विपक्षमा रहेका 19 राजनीतिक दलले प्रधानमन्त्री मोदीको सट्टा भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले नयाँ संसद भवनको उद्घाटन गर्नुपर्ने भन्दै समारोह बहिष्कार गरेका थिए। तर हाल भने मोदीले लोकसभा कक्षमा सभामुखको आसन पछाडि सेंगोल स्थापना गरेको विषय भने पेचिलो बन्दै गएको छ। The Indian एक्सप्रेसमा इतिहासकार मन्नु पिलीले लेखे अनुसार सेंगोल र चेनकोल भनेको राजदण्ड हो। यसले राजाको शासन, धर्मपरायणता, न्याय र अधिकारलाई इंगित गर्छ। शक्तिको सही उपयोगसँग राजदण्ड जोडिन पुग्छ। यसको उत्पत्ति भएको तामिलनाडुमा र इतिहासमा यो राज प्रतीकका रूपमा रहेको थियो। मदुरै नायकहरूले महत्वपूर्ण अवसरहरूमा मीनाक्षी मन्दिरमा सेंगोल स्थापना गर्थे। त्यसपछि यसलाई राजगद्दी भएको कोठामा लगिन्थ्यो। राजा भगवानका प्रतिनिधि हुन् भन्ने कुराको संकेत राजदण्डले दिइन्थ्यो। त्यसैले यो वैधता प्रदायक वस्तु पनि थियो। रामनाथका सेतुपतिहरूले 17औं शताब्दीमा राजाको हैसियत प्राप्त गरेपछि रामेश्वरम मन्दिरका पुजारीहरूबाट पवित्र बनाइएको सेंगोल प्राप्त गरेका थिए। यसरी सेंगोललाई ऐतिहासिक सन्दर्भमा हेर्दा राजधर्मको प्रतीक भन्न सकिन्छ। यो राजदण्ड सुन र चाँदीबाट बनेको छ र यसमा कैयौं बहुमूल्य पत्थरहरू जडिएका छन्। यसको लम्बाई 5 फिट छ र यसको शीर्ष भागमा सुनको सानो कचौरा छ। उक्त कचौरामा भगवान शिवका वाहन नन्दीको मूर्ति विराजमान अवस्थामा छ। बेलायती उपनिवेशवादी शासक लर्ड माउन्टबेटनले भारतीयहरूलाई सत्ता हस्तान्तरण गर्नका लागि औपचारिक समारोहमा के गर्ने भनी नेहरूलाई सोधेका थिए। नेहरूले दक्षिण भारतका महान स्वतन्त्र सेनानी नेता चक्रवर्ती राजगोपालचारीसँग परामर्श लिँदा उनले चोल परम्पराको सेंगोल हस्तान्तरणको सुझाव दिएको भनाइ छ। तर यस विषयमा कुनै ठोस प्रमाण नपाइने बताउँदै आलोचकहरूले भाजपाको व्हाट्सएप विश्वविद्यालयमा यी मिथ्या कथाहरू राखिएको आरोप लगाएका छन्। नेहरू र उनका उत्तराधिकारीहरूले संग्रहालयमा थन्क्याउन योग्य ठानेको वस्तुलाई बहालवाला सरकारले 2 वर्षको खोज तथा प्रमाणीकरणपछि पवित्र रीतिरिवाजका साथ संसद भवनमा राखेको हो। मदुरै अधीनम पीठका पुजारीहरूले प्रधानमन्त्री नरेन्द्र मोदीलाई सेंगोल हस्तान्तरण गरेका थिए। मोदीले सेंगोलका अगाडि साष्टाङ्ग दण्डवत समेत गरेका थिए। सेंगोललाई राजवंशको प्रतीक भन्दा पनि गणतन्त्रमा जनतालाई सर्वोच्च शक्ति मानेर राजधर्मको परिपालन गर्न सरकार, सांसद र न्यायालयलाई सम्झाउने हेतुले संसद भवनमा सेंगोल राखिएको बताइएको छ। सेंगोललाई राजवंशको प्रतीक भन्दा बढी गणतन्त्रमा जनतालाई सर्वोच्च शक्ति मानेर राजधर्मको परिपालन गर्न सरकार, सांसद र न्यायालयलाई सम्झाउने उद्देश्यले संसद भवनमा सेंगोल राखिएको बताइए पनि मोदी सरकारले सेंगोललाई लोकसभाका सभामुखको आसनसँगै राखेर जनता नै सर्वोच्च हुन् भनी सन्देश दिन खोजेको अड्कलबाजी सुरु भएको छ। सभामुखको कुर्सी नजिकै सेंगोल स्थापना गरेर मोदीले पश्चिमी संसदीय परम्परा अन्तर्गतको उक्त पदलाई हिन्दुत्वको लेप लगाएर मोदी स्वयं र उनका समर्थकहरूले यसलाई सांस्कृतिक पुनर्जागरणका रूपमा लिएका छन्। तर विपक्षीहरूले भने राष्ट्रिय प्रतीकलाई हिन्दूकरण गरिएको आरोप लगाइरहेका छन्। यस्तै विपक्षी दल कांग्रेसका नेताहरूले तामिलनाडुका मतदाताहरूलाई फकाउनका लागि भारतीय जनता पार्टीले सेंगोलको भाष्य बनाएको आरोप लगाएका छन्। राष्ट्रपति द्रौपदी मुर्मुलाई भवनको उद्घाटन गर्न नदिई प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा सो भवनको उद्घाटन गर्नु संविधान विपरीत रहेको भन्दै प्रमुख प्रतिपक्षी भारतीय कंग्रेस सहित अन्य 20 दलले समारोह बहिष्कार गरेका थिए। देशको प्रथम व्यक्तिको रूपमा राष्ट्रपति रहने भएको हुँदा भवनको उद्घाटन राष्ट्रपतिले नै गर्नुपर्ने प्रतिपक्षको भनाइरहेको थियो। यस सन्दर्भमा अधिवक्ता जया सुकिनले गत बिहिबार अदालतमा प्रधानमन्त्रीद्वारा भवनको उद्घाटन गराउने संसद सचिवालयको निर्णय विरुद्ध निवेदन समेत दर्ता गराएकी थिइन्। तर उक्त निवेदनलाई सर्वोच्च अदालतले खारेज गरिदिएको थियो। भवन उद्घाटनमा सत्तारूढ दल भारतीय जनता पार्टी सहित 25 दल भने सहभागी रहेका थिए। अहिले भारतमै विरोध भएको नयाँ संसद भवनमा नेपाली भूभागको समेत चित्र कोरिएपछि भने नेपालमा समेत भारतीय संसद भवन र भारत सरकार आलोचनाको केन्द्र बनेको छ। नेपाली भूभाग समेटिएको भित्ते चित्रको औचित्य र उद्देश्य भने भारतीय पक्षबाट आधिकारिक रूपमा आउन सकेको छैन। यद्यपि सत्तारूढ भारतीय जनता पार्टीले अखण्ड भारतको नक्सालाई भारतवर्षको सभ्यता भनेर व्याख्या गरिरहेको छ। अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भोलिदेखि सुरु हुने आफ्नो भारत भ्रमणका क्रममा सो विषय उठाउँछन् कि उठाउँदैनन् भन्ने विषयमा सबैको चासो बढेको छ। सबैभन्दा ठूलो लोकतान्त्रिक मुलुक मानिने भारतको संसदमा राखिएको राजदण्ड र त्यही भवनमा अखण्ड भारतका नाममा नेपाली भूभाग कुदिएको नक्साबारे तपाईका टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला।